बुद्धले कस्तो कस्तो शिक्षाहरू सन्देशहरू दिनुभएको छ, केही थाहा छ भनिदिनुहोस्।
झै झगडा गर्नु हुँदैन, अरूसँग मिलेर बस्नुपर्छ, अरूको भलो चाहनुपर्छ, धैर्य गर्नुपर्छ।
हामीले सधैँ धैर्य गरेर काम गर्नुपर्छ, झै झगडा गर्नु हुँदैन, रक्सीहरू खानु हुँदैन।
हामीले जुन काम पनि धैर्य साथ गर्नुपर्छ, सानो ठुलो नभनिकन सबैलाई आदर सम्मान गरेर सानोहरूलाई माया गर्नुपर्छ र ठुलोहरूलाई आदर गर्नुपर्छ, आफ्नो आमा बुबालाई सहयोग गर्नुपर्छ। कुनै कुनै अप्ठ्यारो कामहरूमा पनि अप्ठ्यारो कामहरू नछोडिकन हामी त्यो जस्तोसुकै अप्ठ्यारो भए पनि अघि बढ्नुपर्छ भन्ने जस्ता कुराहरू सिकाएका छन्।
झै झगडा गर्नु हुँदैन, हामीले सबैलाई सहयोग गर्नुपर्छ। हामीले कसैलाई पनि के पिट्नु हुँदैन।
जुनै काम गर्दा पनि हतार्नु हुँदैन अनि हामीले सबैलाई सहयोग गर्नुपर्छ, एक आपसमा मेलमिलाप हुनुपर्छ।
जार रक्सी खानुहुन्न, सधैँ ज्ञानी भएर बस्नुपर्छ, जीवजन्तुहरूलाई केही गर्नुहुन्न, माया गरेर राख्नुपर्छ, रुखहरूलाई काट्नुहुन्न।
आफूभन्दा ठुलाले भनेको कुरा मान्नुपर्छ र आफूभन्दा सानालाई माया गर्नुपर्छ अनि कहिल्यै झुटो नबोल्ने, सधैँ सत्य बोल्ने अनि आफूभन्दा ठुलाले भनेको मान्ने, आफूभन्दा ठुलालाई आदर गर्ने, सधैँ मिठो बोली गर्ने, सधैँ मिठो वचन गर्ने भन्नुभएको छ।
भगवान बुद्धले सिकाउनु भएको सन्देशहरू स्टुडेन्टहरूले फलो गर्नु कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ?
पढाइमा चेन्जेस आउँछ अनि हामीले यो कुरा त्यसरी गर्नुपर्छ भनेर थाहा हुन्छ।
साथीहरूसँग मिल्यो भने अब हामीले पनि साथीहरूलाई राम्रो गर्यो भने उनीहरूले पनि राम्रो गर्छ, हामीले नराम्रो गर्यो भने उनीहरूले पनि नराम्रो गर्छ। अनि यो उहाँ गौतम बुद्धले दिनुभएको सन्देश र शिक्षा चाहिँ स्टुडेन्ट लाइफमा धेरै इम्पोर्टेन्ट छ अनि फलो पनि गर्नुपर्छ।
यो फलो गर्यो भने हामी टिचरसँग मिल्ने जुल्ने हुन सक्छौँ, राम्ररी पढ्न सक्छौँ, आफू डिसिप्लिनमा बस्न सक्छौँ अनि आफ्नो सानो क्लासहरूलाई पनि केही कुरा सिकाउन सक्छौँ।
यदि सबैले भगवान बुद्धले सिकाएको कुरा फलो गर्ने हो भने कस्तो चेन्ज आउँथ्यो होला त?
हाम्रो देशमा चाहिँ अब राम्रो राम्रो डेभलपमेन्ट हुने भयो अनि हाम्रो नेपाल चाहिँ शान्तिको देश भनेर त्यतिकै चिनेको छ। अब शान्तिको देश भनेर अझै राम्रोसँग चिनोस् भन्ने हुन्छ अनि आफ्नो आफ्नो देश सफा र सुग्घर हुन्छ अनि आफ्नै देशहरूमा बसेर काम गर्न क्षमता हुन्छ।
बुद्धले दिएको यो सन्देश र शिक्षा अब नेपाली अब हामी जस्तै बालबालिकाहरूले फलो गर्दै गयो भने पछि ठुलो भएपछि हामीले पनि अरू अब हामी फ्युचरमा ठुलो भएपछि अब हाम्रो जेनेरेसनहरूलाई अब हामी जस्तो बालकहरूलाई हामी पनि सिकाउन सक्छ अनि यसरी नै नेसनालिटीहरू राम्रो हुन्छ, देश विकास हुन एकदम हेल्प गर्छ यसले। पोलिटिकल कन्डिसनमा चाहिँ अब यस्तो हुन्छ कि चेयरमा बस्ने अनि अरू जनताहरूले भनेको काम नपुऱ्याइदिने, आफूको मात्रै सोच्ने, अरूको नसोच्ने। तर उनीहरूलाई हामीले गौतम बुद्धले दिएको सन्देश र शिक्षा चाहिँ उनीहरूको लागि एकदमै महत्त्व छ। उहाँहरूले बुझिदिनु पनि पर्थ्यो तर बुझ्नुहुन्न। अब त्यस्तो पोलिटिकल कन्डिसनमा चाहिँ उहाँ अहिले भइरहेको, अहिले यस्तो देशमा भइरहेको जस्तो चाहिँ नहोस्, राम्रै होस् अनि उहाँहरूलाई राम्रै कुरा सिकाउनुपर्छ, जनताको लागि भलो हुने काम गर्नुपर्छ भन्ने सल्लाह दिनुपर्छ।
पोलिटिकल कन्डिसन पनि राम्रो छैन हाम्रो देशमा, अनि काम पनि राम्रोसँग पाइँदैन। पोलिटिकल कन्डिसनहरूमा ध्यान दिनु पर्यो। अनि बुद्ध भगवान्ले दिनुभएको ज्ञानमा फलोअप गर्नु पर्यो।
गौतम बुद्धको जन्म चाहिँ कपिलवस्तु लुम्बिनीमा भएको हो। उहाँ चाहिँ कसैले त्यो बाबा आमाको कुरा नमानिकन, बाबा आमाको अनुमति नलिकन घर छोडेर जानुभएको हो। अनि उहाँले बाटोमा यस्तो मर्या मान्छेहरूको लासहरू र कोही बिरामी भएको देख्नुभयो। अनि उहाँले त्यो घर छोडेर तपस्या गर्छु भनेर हिँड्नुभयो। अनि उहाँ हिँडेपछि अनि अब म यिनीहरू गरिब नागरिक अनि यी बिरामी भएकाहरूलाई सेवा गर्छु भनेर हिँड्नुभयो।
हामीले भगवान् बुद्धबाट धेरै ज्ञान पाएका छौँ। बुद्धले हामीलाई धेरै ज्ञान दिएको छ। हामीले अरूको हत्या गर्नु हुँदैन। हामीले अरूलाई राम्रो ठान्नुपर्छ, अरूको कहिले नराम्रो सोच्नु हुँदैन। हामीले राम्रोसँग पढ्नुपर्छ। विद्यार्थी भएपछि अरू बाहिरतिर नराम्रो सङ्गत गर्नु हुँदैन।
The Eightfold Path are: know the truth, free your mind of evil, say no thing that hurts other, work for the good of others, respect life, fight against evil, right to freedom, right to speech.
धैर्यले नै गर्दा कि स्टुडेन्ट लाइफ अलि राम्रो हुन थाल्छ। स्टुडेन्टहरूले अलि आफ्नो पढाइमा पनि ध्यान दिन थाल्छन् र आफ्नो कमजोरीहरू पनि सुधार गर्छन्।
एटफोल्ड पाथको कुराहरू चाहिँ स्टुडेन्टहरूले थाहा पाउनु अनि त्यसलाई फलोअप गर्नु कतिको आवश्यक छ जस्तो लाग्छ?
त्यो थाहा पाउनु र फलोअप गर्नु स्टुडेन्टहरूलाई धेरै आवश्यक छ, किनभने यसले उनीहरूमा राम्रो विकास ल्याउँछ, जसले गर्दा उनीहरूमा धैर्य आउँछ, जसले उनीहरू झगडा गर्दैनन्।
यो जेनेरेसनमा आएर सबैभन्दा ठुलो कमी कमजोरी जुन विद्यालय स्तर, जुन अब जुन परिवारको जुन एउटा संस्कार दिने कुराहरू हुन्छ, त्यहाँनिर सबैभन्दा चुक हामी अहिले यो जेनेरेसनमा नैतिक शिक्षामै छौँ जस्तो लाग्छ मलाई। यो जुन एउटा मानिस बन्ने, राम्रो बन्ने भनिन्छ नि, तिमी ठुलो मान्छे होइन राम्रो मान्छे बन्न भन्ने जुन एउटा कथन नै छ। र हामीले यो आजको जेनेरेसनको यो बालबच्चामा पनि नैतिक रूपले चाहिँ सक्षम भएर अगाडि बढ्नुपर्छ भन्ने शिक्षा दिनु एकदमै आवश्यक देखिन्छ है। जुन बुद्धको एउटा सत्य र अहिंसा र शान्तिको जुन सन्देश थियो, जुन उहाँको धर्म अथवा भनौँ बुद्ध धर्मको एउटा सन्देश छ, त्यसलाई एकदमै चाहिँ पालना गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र अब यी बालबच्चा भनेको त हामीले जे जसरी भर्यौँ त्यही नै कुरा उनीहरूको दिमागमा भरिँदै जाने कुरा रहन्छ। त्यो हुँदाखेरि अब स्कुल लेभलबाट र सँगसँगै मैले अभिभावक र परिवारलाई पनि छुट्याउन चाहिनँ, स्कुलबाट र परिवारबाट पनि यो नैतिक चेतनाको जुन संस्कार दिने कुराहरू रहन्छ, त्यो कुरालाई चाहिँ सँगसँगै अगाडि बढाउनु पनि एकदमै आवश्यकता देखिन्छ आजको जेनेरेसनमा।
हामीले आफ्नै आफ्नै देशमा बसेर गौरव गर्नुपर्छ, आफ्नै आफ्नै देशलाई विकास गर्नुपर्छ।
धैर्य राख्नुपर्छ, आफ्नो आफ्नो काम आफैले गर्नुपर्छ, आफै आफ्नो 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 सानोहरूलाई माया गर्नुपर्छ र ठुलोहरूलाई आदर गर्नुपर्छ।
Oh God, thank you God, thank you for giving us good knowledge. Thank you for our good day. Oh God, thank you God. All of you open your eyes, raise your head and put your hands down.
एकदमै रमाइलो, एकदमै राम्रो लाग्यो यहाँको विद्यार्थीहरूसँग कुरा गरेर। पक्कै पनि यहाँको विद्यार्थीहरूले भने जस्तै हामीले विद्यार्थीसँग कुराकानी गरेर तपाईँहरूले पनि थाहा पाउनुभयो। यदि हाम्रो देश नेपालमा भगवान् बुद्धले सिकाउनु भएको कुराहरू सबैले फलोअप गर्ने हो भने, सबैले मान्ने हो भने हाम्रो देशको विकास हुन्छ, मानवमा चेतना जाग्छ, समाज, राष्ट्र, देश मात्र नभएर सिङ्गो संसारकै नै विकास हुन्छ। कस्तो लाग्यो तपाईँलाई आजको हाम्रो यो कार्यक्रम? तपाईँहरूलाई हामी लिएर आएका थियौँ पिक पोइन्ट एकाडेमी बुढा नीलकण्ठमा। यस्तै कार्यक्रमहरू लिएर तपाईँहरूको माझमा फेरि फेरि पनि आउने नै छौँ। आजको लागि म रसु मर्जन लगायत मेरो टिमलाई नै बिदा दिनुहोला। हस्त, धन्यवाद।